तपाईहरूले त्रिभुजीय शिक्षाको विषयमा जिज्ञासा राख्नुभएको छ। हुन पनि यो त्रिभुजीय शिक्षाको अब पाठशाला हो र यो पाठशालामा त्यो जिज्ञासा स्वाभाविक छ। यसै आधारमा हामीले अहिले अब कुराकानीलाई अगाडि बढाउँदैछौँ। त्रिभुजीय शिक्षा, पहिले त्रिभुजीय शिक्षाको लम्बा चौडा व्याख्या गर्न सकिँदैन। यसको एउटा पुस्तक, दुईटा तिनवटा पुस्तिकाहरू हामीसँग पाइन्छन्। त्यसमध्ये त्रिभुजीय शिक्षा नामक पुस्तक तपाईँहरूले हेर्नुभयो भने केही आयामहरू प्रष्ट हुनेछन्, तैपनि मैले थोरै बताउँछु। यो मानिसका तीनटा मस्तिष्क छन्। मानिसको एउटा ठुलो लोब छ नि मस्तिष्कको, ब्रेनको यस लोबमा तीनटा पाटाहरू छन्। मुख्य गरेर छुट्याउँदाखेरि छन् धेरै, तर मूलभूत रूपले तीनटा पाटाहरू छन् र तीन आयाममा यी तीनटा पाटाहरूले काम गरिरहेका छन्। प्रथम पाटोलाई वैज्ञानिकहरूले के भन्छन् त भन्दाखेरि कन्सियस ब्रेन भनेर भन्छन्, कन्सियस ब्रेन्स भनेर भनिन्छ यसलाई। यो दाहिने देब्रेपट्टि छ, हाम्रो शिरको मस्तिष्क भएको भागको देब्रेपट्टि छ। यसलाई कन्सियस माइन्ड पनि भन्ने गरिएको छ र कन्सियस ब्रेन्स पनि भन्ने गरिएको छ। हामीले माइन्डभन्दा बढी ब्रेनलाई लिएका छौँ हगि त्रिभुजीय शिक्षामा। त ब्रेन्सलाई लिइसकेपछि माइन्ड केही न केही आउँछ। अर्को पाटो छ दाहिनेपट्टि। यो दाहिनेपट्टिको मस्तिष्कको पाटोलाई लोब भन्छ यसलाई अङ्ग्रेजीमा। यो जो लोब छ, यस लोबलाई के भन्छ? सबकन्सियस ब्रेन्स भनेर भन्छ। धेरै धेरै ब्रेन्स न्युरोन्सहरू यहाँ छन् र यी हरेक न्युरोन्सहरू भनेको हाम्रो मोबाइलमा राख्ने चिप्स हुन्छ नि, त्यो चिप्सभन्दा धेरै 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 गुणा शक्तिशाली एक न्युरोन। त्यो न्युरोन्सलाई हेर्नको निमित्त माइक्रोस्कोपले हेर्नुपर्छ, तब देखिन्छ। त्यो हाम्रो जो मोबाइलमा हाल्ने शक्तिशाली चिप्स छ त्योभन्दा धेरै धेरै शक्तिशाली छ एउटा न्युरोन। यस प्रकारको हाम्रो दाहिने मस्तिष्क छ। यो सबकन्सियस छ, यानि अवचेतन छ। यो चेतन छ, यो अवचेतन छ। चेतन भनिएको मस्तिष्क पनि बढी से बढी 10% सम्म चेतनशील छ, 90% सुतेको छ। कहीँ गौतम बुद्ध, कहीँ आइन्स्टाइन। आइन्स्टाइनको हेर्दाखेरि पनि 7.5% चेतन पाइयो हके मस्तिष्कमा। यति कठोर कुरा छ, यति विषयवस्तु, यत्रो ठुलो विशाल एक ब्रह्माण्डभन्दा ब्रह्माण्ड बराबर सबै चिजहरू यहाँ छन्। ब्रह्माण्डमा जति जीवजन्तुहरू छन् त्यति जीवजन्तुहरू यहाँ छन्। अनसिन फ्रेन्ड्स एन्ड फुज, ती कोही झ्याली पिटिरहेका छन्, कोही लडाइँ गरिरहेका छन्, कोही जीवनको उन्नति प्रगतिको लागि काम गरिरहेका छन्। जसरी संसारमा सब मानव जातिले काम गरेका छन्, कोही मानव जातिहरू नेगेटिभ छन्, अनि कोही मानव जातिहरू पोजिटिभ छन्। कसैले सकारात्मक यसलाई विश्वको प्रगतिको निमित्त काम गरिरहेका छन् र कसैले विश्वको प्रगति हुन नदिनको निमित्त काम गरिरहेका छन्। त्यस्तै हालत यहाँ ब्रेनमा छ। बडा विचित्र ब्रेनको हालत छ। त यो जो ब्रेन हो, यो ब्रेन सबकन्सियस छ, यानि कहिलेकाहीँ जुरुक्क उठ्छ र धेरैजसो सुतिरहन्छ, धेरैजसो आराम गर्छ, कहिलेकाहीँ जुरुक्क उठ्छ। कस्ता व्यक्तिहरूको उठ्छ? प्रोफेसर साहब जसले अघि कविता बनाउनु भयो, कस्तो कविता हो के, त्यतिखेर त्यो यो ब्रेन उठेर बनेको कविता हो। देब्रे मस्तिष्कले यस्तो कविता बनाउन सक्दैन, त्यो दाहिने मस्तिष्कको काम हो। प्रतिभा, सिर्जना, यो आदि र विज्ञानको अतिरेक प्रयोग र अतिरेक अनुसन्धान गर्ने बेलामा यो मस्तिष्क जागेको हुन्छ र यसले कामकाज आफ्नो सुरुवात गर्छ र फेरि विश्राममा जान्छ। किन यस्तो भयो भन्दाखेरि सदियौँदेखि हामीले देब्रे मस्तिष्कलाई शिक्षित गऱ्यौँ, दीक्षित गऱ्यौँ, दाहिने मस्तिष्कलाई शिक्षा नै दिएनौँ। सदियौँदेखि यस्तो हालत खडा भयो। दाहिने मस्तिष्कलाई दिने शिक्षा हामीसँग छैन। कुनै पनि नेपालमा यति युनिभर्सिटी छन्, उहाँहरूसँग छैन र विश्वभर जो विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूमा पनि देब्रे मस्तिष्कका लागि शिक्षा दिने धेरै धेरै आयामहरू छन्, दाहिने मस्तिष्कलाई शिक्षा दिने एउटा आयाम पनि छैन। यसले गर्दाखेरि यो जाग्न पाएन, यो उठ्न पाएन, यो चेतनशील हुन पाएन।
यसैले यसको चेतनशीलता कस्तो हुन्छ भनेदेखि जेनरलाइज गर्न सकिँदैन यसलाई, यानि सामान्य रूपले सबै मनुष्यमा यति प्रतिशत छ भन्न सकिँदैन। केही केही प्रतिभावान व्यक्तिहरूमा कहिलेकाहीँ 1% रूपले यो उजागर हुन्छ र फेरि सुत्छ। त्यसकारण यसलाई प्रतिशतमा ल्याउन सकिँदैन। कति जागृत छ, कति चेतनशील छ भनेर प्रतिशतमा हिसाब गर्न सकिँदैन। यस प्रकारको दाहिने मस्तिष्क छ र विशाल संरचना यसले राख्छ र यसभित्र फेरि केही चिज छैन यस्तो होइन, विशाल अनुभवको बाटो छ, त्यो भित्रै छ। र विशाल यसको सृजनशीलता, सम्भावना, विज्ञान सारा कुराहरू छन् र भित्रै छन्। यस्तो हाम्रो दाहिने मस्तिष्क छ। प्रत्येक न्युरोन्स अघि मैले भनिहालेँ, करोडौँ करोड न्युरोन्सहरू छन्, तीमध्ये प्रत्येक न्युरोन अनौठाको छ, अनौठाको छ। त अर्को एउटा मस्तिष्क छ पछाडिपट्टि। पछाडिपट्टिको मस्तिष्कलाई विज्ञानले मेडुला अब्लङ्गटा भन्ने गरेको छ। यो खोलिएको अवस्थामा छैन। यसरी तीनटा मस्तिष्कहरू छन् र हामीले यिनलाई भन्दाखेरि चेतन, अवचेतन र अचेतन भनेर भन्छौँ र त्यसरी प्रस्तुत गर्छौँ। त्रिभुजीय शिक्षा सम्बन्धमा सोच्दाखेरि सानो उमेरबाट मलाई पढाउने एउटा अवसर मिल्यो। आजसम्म पनि म शिक्षक नै छु। भन्दा म 14 वर्षको उमेरबाट आज को यो उमेरसम्म म शिक्षक नै रहिआएको छु। शिक्षक भएर काम गर्दाखेरि पहिले त सानो केटाकेटी शिक्षक थिइयो, सानातिना स्कुलहरूमा पढाइन्थ्यो। अब हाई स्कुलसम्म पढाउने बेलामा पनि कुनै विशेष समस्या भएन। र त्यतिखेर किन त्यस्तो समस्या भएन भनेदेखि यता यो सूचना, यो दिमागमा मेरो पनि सूचना थियो, मैले जति पढेँ त्यति, र त्यो सूचना ट्याप्प टाँसिएको र आउँदाखेरि पनि फुट्टा आउने भएका हुनाले आफूले पढेको जति क्लासमा पढाउन सक्ने किसिमको स्थिति भयो। यहाँ सूचना छन्, मैले त्यो दिन्छु। इङ्ग्लिसको सूचना छ, म्याथमेटिक्सको सूचना छ, विज्ञानको सूचना छ, कुनै पनि विषयको सूचना छ, मैले सङ्ग्रहित गरेको छु, मेरा टिचरहरूले मलाई दिएका छन्, किताबहरूले मलाई दिएका छन् र त्यसलाई मैले एक्सप्रेस गर्छु। असाध्यै सजिलो भयो। तपाईँहरू पनि त्यसो गर्नुहुन्छ। यो सूचनाको आदान प्रदान, सूचनाको व्यापार, हामी सूचना ग्रहण गर्छौँ, सूचना दिन्छौँ। त्यसभित्र टेक्निकल सूचना पनि हुन्छ, टेक्नोलोजिकल सूचना पनि हुन्छ, साइन्टिफिक पनि इन्फर्मेसन हुन्छ। यी सारा चिजहरू हुन्छन् र हुन्छन् त केवल इन्फर्मेसन। त्यसकारण यो मस्तिष्कले गर्ने काम त्यति। र त्यसभन्दा माथिल्ला क्लासहरूमा जब मैले पढाउन थालेँ, माथिल्ला क्लास भनेको कस्तो भने पढ्दै नपढेका व्यक्तिहरू कहाँ पढाउने काम मलाई मिल्यो। पढ्दै नपढेका, कखरै जसले गरेका छैनन्, लगातार पढाइरहनुपर्छ, राति पनि पढाउनुपर्छ, दिउँसो पनि पढाउनुपर्छ, भारतमा गएर पढाउनुपर्छ, नेपालमा पढाउनुपर्छ। यस्तो काम मलाई यो मेरो 25 वर्षको उमेर पश्चात मिल्यो। र त्यतिखेर म कठिनाइमा परेँ, किनकि उहाँहरूलाई त यसबाट धेरै लेनदेन छैन, किनकि पढे लेखेकै हुनुहुन्न। पढे लेखेको नभइसकेपछि सबै कुरा मैले यसमा सम्प्रेषण गर्नुपर्छ, दाहिने मस्तिष्कमा। दाहिने मस्तिष्कमा कसरी सम्प्रेषण गर्ने यस विषयमा चिन्तन मनन गर्दा, विभिन्न लाइब्रेरीहरूको, पुस्तकालयहरूको अध्ययन गर्दा, अनेक तरह गर्दा, प्रयोग गर्दा, व्यवहार गर्दा मैले धेरै चिजहरू त्यहाँ गर्न सिकेँ। त्यो काम मेरो करिब 12 वर्षसम्मको भयो। लगातार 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 12 वर्षसम्म यसरी अनेक प्रकारको सानोदेखि मेहनत यसको प्रयोग गर्दा गर्दै मैले के थाहा पाएँ भने त्यतिखेर मैले अलि मेडिकल साइन्स पनि पढिसकेको थिएँ केही न केही। यसले गर्दा मेडिकल साइन्सको विद्यार्थी भएका नाताले पनि मलाई अलि सजिलो भयो। ए अब यो सबकन्सियस ब्रेन्स भनेर जसलाई भनेको छ यसलाई स्टडी गर्नुपर्छ र यसभित्र प्रवेश गर्नुपर्छ भन्ने प्रकारको मलाई अनुभव आयो। र त्यो अनुभवलाई अब मैले के गर्न थालेँ भने केबाट यसलाई अरू बढी दरिलो बनाउन सकिन्छ र यसमा कसरी शिक्षा दिने। यसले त सूचना त लिँदैन, सूचना लिनुसित यसको सरोकारै छैन, सूचना आदान प्रदान गर्नु दुवैसित यसको सरोकारै छैन दाहिने मस्तिष्कको। यसको केसित सरोकार छ त भन्दा सिर्जना, वैज्ञानिक प्रयोग, सिर्जना, वैज्ञानिक प्रयोग, यसको त योसित पो मतलब छ, बडा विचित्र मतलब छ। यसको उत्पादन प्रणालीसित मतलब छ, उत्पादन प्रणालीसित यसको मतलब छ, बडा विचित्र तालसित। अनेक प्रकारको उत्पादन प्रणाली, कृषिगत उत्पादन प्रणाली, उद्योगको उत्पादन प्रणाली, अन्य बन्द व्यापारसित रिलेटेड उत्पादन प्रणाली, जति प्रकारका उत्पादन प्रणाली हुन् ट्याक्कै यसले जान्न खोज्छ, त्यो त्यसमा प्रयोग गर्न खोज्छ, यसको त्यस्तो रहेछ। र त्यस आधारमा यो आधारलाई कसरी पहिले कोट्याउन सकिन्छ, भन्ने कुरोलाई बुझ्नको निमित्त बडा मेरो गहिरो कहानी छ। मैले दिल्लीका सारा प्रोफेसरहरू जतिसँग मैले भेटघाट गर्न सक्थेँ र दिल्लीका पुस्तकालयहरू तिनीहरू चाहेँ। 2 वर्ष मैले त्यहाँ मेहनत गरेँ त त्यसबाट मैले सकिनँ, यसको भ्याउ पाउन केही पनि सकिनँ, कुनै जवाफ पनि पाउन सकिनँ। उनीहरूले के भनेदेखि त्यो भन्ने क्रममा मैले अलिकति साधना गर्न पाएँ। के साधना? त्यही योगासन, प्राणायाम। यो जो प्राणायाम यो गर्दा गर्दै मेरो शरीर उठ्न थाल्यो, निर्भर हुन थाल्यो। यस्तो प्राणायाम गरेको 1 वर्ष करिबमा त्यहीँ दिल्लीमै बस्दा बस्दै मेरो शरीर निर्भर हुन थाल्यो। करिब करिब जमिन छोएको छैन कि जस्तो हुने, शरीर हल्का, शरीरको कुनै पनि प्रकारको बोध नहुने, शरीरको बोधै छैन, असाध्यै हल्का छ, उडिएला कि सकिन्छ कि उड्न भने जस्तो हुने, यस्तो प्रकारको स्थिति आयो। यो आइसकेपछि त्यहाँका दिल्लीका योग विशेषज्ञहरू जो थिए, होम बनेका थिए जसले, उहाँहरूसँग भेटेर मेरो यो सिचुएसन आयो। अब कसो गरौँ भन्दा यहाँ त हामी यहाँभन्दा त गाइड गर्न सक्दैनौँ, हाम्रो अनुभव पनि यति हो, तपाईँको जस्तो अनुभव कोही कोही हामी मध्येकालाई छ, त तपाईँ यसको निमित्त अलिकति गहिरो अध्ययन गर्न हैदराबादमा जानुहोस् भन्यो। कहाँ भन्दा बेगमपेट भन्ने ठाउँ बताइदियो। हैदराबादको बेगमपेटमा ट्रेन चढेँ, गइहालेँ, आज बसेँ, पर्सि बिहान पुगेँ। पुगिसकेपछि अनि त्यहाँ गएर बेगमपेट भनेको थियो, बिहानै पुगिएछ अनि त्यो ठाउँ पत्ता लगाएँ। ठाउँ कत्रो छ भने यो धौलागिरी आवास जतिमा त्यो ठाउँ छ भनेको के ठाउँ भन्दा योग अनुसन्धान केन्द्र, नाम यति हो, गान्धी योग अनुसन्धान केन्द्र यसको नाम। त्यसपछि पर्खेँ, खुल्यो यो बिल्डिङ जस्तो चाक्लो, अनि यो बिल्डिङको 10 गुणा लामा यस्ता बिल्डिङहरू छन् र 5 तले छन्, 7 तले छन्। हगे एउटा भित्र जहाँ प्रवेश गर्नुपर्ने थियो त्यहाँ प्रवेश गरेँ, यसो हेरेँ रिसेप्सनमा, अनि म योगको अध्ययन गर्न आएको हुँ भने योगको अध्ययन त योगकै अध्ययनको लागि यो सब भन्छ। त्यसो भए मैले कहाँबाट अध्ययन गरौँ त भन्दा जानुहोस् तपाईँको माथिल्लो तलबाट किताबहरू छन्, त्यसबाट तपाईँ सुरुवात गर्नुहोस्। त्यसपछि केही व्यक्तिहरू यहाँ रिसर्चको विषयमा छलफल गर्न आउँछन् भन्यो उनीहरूले, अघि यहाँ बात विचार गर्न आउँछन्, उनीहरूसित हामी भेट गराइदिन सक्छौँ भन्यो। मैले गएँ, दिनभरिमा एउटा फ्ल्याट रोजेँ, त्यसमध्येको एउटा यत्रै ठुलो कोठोको लाइब्रेरी रोजेँ, त्यहाँ 10 दिन बसेर पढेँ। छेउ न भ्याउ केही पनि हुँदैन, केही पनि छेउ पत्ता लाग्दैन, किनकि किताब कसरी राखिएको छ भने योग भन्ने शब्द कहीँ त्यो किताबभित्र छ भने यति ठुलो किताब त्यहाँ राखिदिएको छ। अब अनुसन्धान केन्द्र न हो, एउटा शब्द भेट्यो त्यो किताब राखिदिएको छ भन्दाखेरि म निकै ठुलो कठिनाइमा परेँ। अनि त्यहाँका जो रिसर्चरहरू थियो, स्कलरहरू थिए, ती स्कलरहरूसित भेटेँ र त्यहाँसम्म पुग्ने बेलासम्म मैले आफ्नो काम गरिरहेको छु र त्यो कामबाट मेरो अलिकति ऊर्जाको जागरण भइरहेको छ। उनीहरूले पनि कुनै पनि जवाफ दिन सकेनन् र त्यो किताबको भवसागरमा पर्नु भनेको अब समुद्रमा जानु हो भन्ने प्रकारको महसुस गरेर म फर्केँ अनि हिमालयतिर लागेँ। हिमालयतिर केही व्यक्तिहरू भेटिए। त्यस मार्फत के भयो भनेदेखि अब यसको उत्खननको निमित्त, यो राइट ब्रेनको उत्खननको निमित्त तिमीले ध्यानै गर्नुपर्छ, अर्को कुनै पनि उपाय छैन भन्यो। ल त ध्यान कसरी गर्ने? अब उहाँहरूको कुरो सुन्दा सुन्दा त्यसपछि मलाई ध्यान आयो अनि ध्यानमा म लागेँ। हगे अनि ध्यानमा लाग्दा लाग्दा जुन केही घटना घटे, त्यो घटना घटिसकेपछि यसको फाइन्डिङ भयो। यो मस्तिष्कले काम गर्न थालेको मलाई थाहा भयो। मेरो त स्थिति कस्तो भयो भने छ्याङ उज्यालो, भर्खरै टिचिङ हस्पिटल खोलेको थियो, त्यहाँ एउटा कम्युनिटी सेन्टर थियो, त्यसमा महेश मास्के, मथुराजी नाम गरेका डाक्टरहरू जो नाम सुन्नुहुन्छ तपाईँहरूले, उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूसित मेरो यो सिचुएसन छ है, तिमीहरू यो अनुसन्धान गर्न बसेका यहाँ लौ न, मेरो कुरा अलिकति सुनिदेऊ भन्दा धेरै फुर्सद त थिएन, अलिअलि सुन्थेँ, सुनेपछि इन्ट्रेस्टेड भएँ। हगे यो क्रमबाट मैले दाहिने मस्तिष्कको सामान्य ज्ञान हासिल गर्न सफल भएँ र पछि गएर जब समाधिमा गइयो, त्यो समाधिमा पटक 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 समाधिमा जाँदाखेरि यो बिचको पर्दा अब साह्रै ढिला भयो र त्यसपछि मात्र यो मस्तिष्कले केही यो कसरी शिक्षित हुन्छ भन्ने विषय, यो शिक्षित पनि भयो, त्यसपछि कसरी शिक्षित हुन सक्छ भन्ने कुरोको रहस्य पनि खुल्यो र त्यो रहस्य खुलिसकेपछि स्थापित भएको यो विद्यालय हो। त्यसपछि हामीले इसोटेरिक साइन्स भनेर यो विद्यालय सञ्चालन गऱ्यौँ पहिले, रहस्य विज्ञान पाठशाला भनेर, the school of mystery, school of mystical sciences भनेर हामीले सुरु गरेर हात गऱ्यौँ। पछि पछि त्यसलाई हाम्रो मित्रहरूले पथिक फाउन्डेसन भनेर बनाउनु भयो। यी मिस्टिकल साइन्स मात्रै थिएन, अन्य अन्य विषय पनि लैजानुपर्छ भन्ने प्रकारको भएर त्यसरी गराउनु भयो। त अनि हामीले के थाहा पायौँ भनेदेखि यो दाहिने मस्तिष्क उत्पादन प्रणाली, विज्ञानको प्रयोग, सृजनशीलतासित जोडिएको रहेछ र जब जब यसलाई बिस्तारै शिक्षा दिन थालिन्छ र यो माइन्ड, यो ब्रेन ओपन हुन्छ, त्यसपछि यसले शिक्षा ग्रहण गर्छ अनि मान्छे अर्कै हुन्छ। मान्छे त मान्छेबाट मानव बनिहाल्छ, मानवसम्मको श्रेणीमा आइहाल्छ। त्यही सन्दर्भमा तपाईँले पढ्नुभएको पुस्तक मानवको जिज्ञासा महामानवको खुलासा आयो। त्यो आउने क्रममा महामानव अलि माथि बसेको छ, मानव त अलि तलै छ, अलिक कुरा सुन्दाखेरि राम्ररी सुन्दैन है भन्ने किसिमको हुँदा हुँदा तिनीहरू नजिक यो पनि साधनाबाट अगाडि बढ्दै जान्छ, ऊ पनि अलिकति तल आउँदै जान्छ। त्यसपछि यी दुईजनाको जम्का भेट हुन्छ अनि त्यसपछि यो मस्तिष्क खुल्छ। त्यो कुराको रहस्य त्यहाँ छ, कसरी खुल्छ भन्ने पनि त्यो किताबमा बताइदिएको छ, होइन त? अनि मैले त्यो किताब एक डायरीको रूपमा लेख्दै गएँ, यसलाई त छपाउनुपर्छ भनेर अहिले यो तेस्रो एडिसन सायद तपाईँको हातमा परिरहेको छ। त यसरी यो ज्ञात भयो। पछाडिको मेडुलाको अहिले धेरै कुराकानी नगरौँ, किन नगरौँ भन्दा मेडुला को साँचो हाम्रो हातमा छैन, यसको साँचो हाम्रो हातमा छ। देब्रे मस्तिष्कको टिचरहरूले दिनुहुन्छ, बडा सजिलोसित खोलिन्छ। दाहिने मस्तिष्कको साँचो गुरुहरूसित छ, केही नलेज, अध्यात्मको केही नलेज पाएका व्यक्तिहरूले दिन सक्नुहुन्छ, केही जसलाई सद्गुरु भनिन्छ, त्यस खालेले दिनुहुन्छ। यसको चाहिँ पछाडिको मेडुला अब्लङ्गटाको साँचो भने बडो रहस्यमय रूपले राखिएको छ र के बताइदिन्छ भन्दा बताउनेवालाले साँचो फलान ठाउँमा छ, त्यहाँ चौकीदार बसेको छ, त्यो चौकीदारसित साँचो माग, कसरी खोल्ने भन्ने चौकीदारले बताइदिन्छ। जस्तो आजकल अपार्टमेन्टहरू छन् नि, होइन, त्यो अपार्टमेन्टलाई हामी कहीँबाट किन्छौँ टाढाबाट, अनि टाढाबाट किनेपछि के भन्छ भने त्यहाँ चौकीदार छ, त्यहीँ साँचो छ, म चिठी लेखिदिन्छु, गएर साँचो ल्याएर आफ्नो फ्ल्याटमा बस भनेर भन्छ। ठिक त्यस्तै तरिकाको कुरो छ यसमा। र त्यसरी त्यो चौकीदार भेटियो भने, त्यसले साँचो दियो भने हामी यसलाई पनि खोल्न सक्छौँ। त्यसैले यसमा म बढी कुराकानी गर्न अहिले सक्दिनँ। ओके, अब हाम्रो के छ भने अहिलेसम्मको जो शिक्षाको पद्धति हो, यो सारा शिक्षाको पद्धतिको फन्डामेन्टल यसको जगमा सूचनामुखी शिक्षा छ र यो सूचनामुखी शिक्षा मात्रै हुनका कारण र देब्रे मस्तिष्कमा मात्रै काम हुनका कारण, दाहिने मस्तिष्कमा काम हुन नसक्नका कारण र सृजनात्मक शिक्षा प्राप्त हुन नसक्नका कारण र वैज्ञानिक किसिमको दरिलो प्रयोग, यानि वैज्ञानिक प्रयोग भनेको म्याटेरियल वर्ल्डमा पनि हुनु पर्यो, नन म्याटेरियलमा पनि हुनु पर्यो, त्यो दुइटैमा हुन नसक्नका कारण यहाँनिर काम हुन सक्दैन र हामीले सूचना पाउँछौँ, सूचना दिन्छौँ। ओके, सूचनाको हामी आदान प्रदान गर्छौँ, त्यही शिक्षा पद्धति व्याप्त छ। त्यसको परिणाम के आयो त्यो त हामीले देख्यौँ, सुन्यौँ। विश्वविद्यालयका मित्रहरू यहाँ हुनुहुन्छ, उहाँहरूले बेहोरिराख्नु भएको छ, रातो दिन बेहोर्नु भएको छ।